किनभने मलाई पूर्ण रूपमा विश्वास छ कि मेरो परम मित्र वासुदेवले तिमीलाई राम्रोसँग पालन पोषण गरेर राख्नुहुनेछ। त्यसैले मैले उहाँलाई नै तिम्रो बिहे कन्यादान गरेर दिने विचार गरेको छु।
ए भाइ, त्यहाँ कुर्सी छैन यो देऊ त।
त्यसैले हाम्रो कुल कुलानीको नियम अनुसार हामीले कुल देवी देवताको पूजा गर्नुपर्छ। त्यसैले तिमी त्यहाँ कुल
ए शिव यहाँ छ। हरि भगवान परब्रह्म परमात्मा प्रभु श्री हरि वासुदेवजी त आउनु पर्ने हो, किन आउनु भएन? बहिनी तिमी यहाँ बस्दै गर, नजिकै आउनु भएको भने म लिएर पनि आउँछु, नभए हेरेर पनि आउँछु भनेर बहिनीलाई एकै मण्डपमा राखेर वासुदेवलाई लिन भनेर राजा कंस निक्लिएर गयो।
ल बहिनी, तिमी यहाँ बस्दै गर। वासुदेवले किन विलम्ब गर्नुभयो? कतै बाटोमा केही अप्ठ्यारो त परेन? म लिएर आउनेछु। आधी बाटोसम्म गएर तिमी हाम्रो कुलदेवताको मन्दिरमा पूजा गरेर बस्छौ है त।
हरे वासुदेवजीलाई राजा कंसले लिएर गयो। मेरो प्रभुदेव, अब तपाईँ भाग्य अंशका लागि के सुन्न चाहिरहेको छ? अब यिनी वासुदेवसँग विवाह गरिदिन्छु भनेर राजा कंसले बहिनीको स्वयंवर गराएर वासुदेवजीसँग गएर मेरो प्रभुदेव राजा कंसले अनेक प्रकारका तिलक दाइजो पत्र पनि दिएछ। के के भन्दा गज अश्वनम चतुशतम भनेको छ, 400 वटा घोडा सहितका रथ दान गर्यो राजा कंसले। अब कतिखेर गरिभ्याउँछौ त? हरि भगवान गजानम हेममालिनी भनेको छ, 700 वटा हात्ती, अनेक प्रकारका दास दासी सुकुमारिनीहरू सारा दान दियो राजा कंस र भन्न लाग्यो, अब मेरो बहिनी जहिले पुर्याउन जान्छु म भन्दाखेरिमा जेठान साहब हजुरले रातभरि विवाह गर्नुभएको, हामी गइहाल्छौँ, किन जानुहुन्छ पर्दैन भन्दा मैले यति माया गरी पालिराखेकी बहिनीलाई म यसै चाहिँ छोड्दिनँ, पुर्याउन जान्छु राजा कंस भन्न लाग्यो।
वासुदेवजी,
भन्यो जेठान साहब।
अब बहिनीको बिहा पनि धुमधामले गरियो। अब हिँड्नुहोस्, म तपाईँ दुईजनालाई घरसम्म पुर्याउन चाहन्छु।
होइन जेठान साहब, किन दुःख गर्नुहुन्छ? यत्रो धुमधामले हजुरले बिहे गरेर तपाईँको बहिनी मलाई सुम्पिदिनु भयो, त्यही नै सबैभन्दा ठुलो कुरा हो। त्यसैले दुःख नगर्नुहोस्, पर्दैन।
होइन वासुदेवजी, म जान्छु, हिँड्नुहोस्।
हरे वासुदेव र देवकीको विवाह भएछ,
वासुदेव र देवकीको विवाह भएछ,
परसम्म पुर्याउनलाई कंस गएछ।
परसम्म पुर्याउनलाई कंस गएछ। वासुदेव र देवकीको विवाह भएछ, वासुदेव र देवकीको विवाह भएछ, परसम्म पुर्याउनलाई कंस गएछ, परसम्म पुर्याउनलाई कंस गएछ। वासुदेव र देवकीको विवाह भएछ, वासुदेव र देवकीको विवाह भएछ, परसम्म पुर्याउनलाई कंस गएछ, परसम्म पुर्याउनलाई कंस गएछ, हरि परसम्म पुर्याउनलाई कंस गएछ।
हरे राजा कंस पुर्याउन भनेर गएको बीच बाटोमा पुगेको आकाशवाणी सप्तम अष्टमो गर्भ हन्ताय बसेको त जसलाई पुर्याउन भनेर जाँदैछस् राजा कंस, तेरो बहिनीका गर्भबाट पैदा भएको आठ गर्भ तेरो काल भनेर तँलाई मार्ने चाहिँ यति के भनेको। राजा कंस कम्मरमा भिरेको तरबार यसलाई ढाल्ने भनेदेखि फल पनि लाग्दैन, मेरो मृत्यु पनि हुँदैन, तरबार घुमाउन लाग्यो।
वासुदेवजी, मेरो।
भएको छैन। फेरि हजुरलाई यो मायादेवीको कुरा सुनेर हजुर फेरि बहिनी मार्छु भन्ने हुनुहुन्छ, यो कतै गलत पनि त हुन सक्छ जेठान साहब, त्यसैले यस्तो नगरी बस्नुहोस्।
वासुदेवजी, कहिल्यै पनि आकाशवाणी असत्य हुँदैन, सधैँ सत्य हुन्छ। आकाशवाणीले भनेको अहिलेसम्म झुटो भएको छैन। त्यसैले मैले मेरो बहिनीलाई मारिदिएँ भने त्यसको कोखबाट कुनै पनि बच्चा जन्मिँदैन। त्यसैले
यो निर्दोषको के गल्ती नै छ र जेठान साहब? अघि भर्खर गन्धर्वसहित यत्र धुमधाम गरेर आफ्नो बहिनीलाई विदाई गर्नुभयो, विदाई पनि राम्रोसँग पूर्ण रूपले भएको छैन। यतिकै आकाशवाणी।
अगाडि गरिएको पुण्य पनि बिसाउन पर्छ भन्दा हेर्नुहोस्, आकाशवाणी भएर आँट मेरो काम भनेपछि म के गरौँ भनेर कम्मरमा भिरेको तरबार भयो बिस्तारै। अरे घुमाई घुमाई कंसले तरबार घुमायो।
तरवार घुमायो बहिनी जवाई मार्नलाई, तरवार घुमायो बहिनी जवाई मार्नलाई, तरवार घुमायो, घुमाई घुमाई कंसले तरवार घुमायो, ए तरवार घुमायो, बहिनी जवाई मार्नलाई तरवार घुमायो, बहिनी जवाई मार्नलाई तरवार घुमायो। वासुदेव र देवकीलाई ल्यायो रथमा राखी,
वासुदेव र देवकीलाई ल्यायो रथमा राखी।
भन्न लाग्यो त्यो कंसले नराखेर बाँकी।
भन्न लाग्यो त्यो कंसले नराखेर।
घुमाई घुमाई कंसले तरवार घुमायो, हे तरवार घुमायो, बहिनी जवाई मार्नलाई तरवार घुमायो, बहिनी जवाई मार्नलाई तरवार घुमायो, घुमाई घुमाई कंसले तरवार घुमायो, तरवार घुमायो, बहिनी जवाई मार्नलाई तरवार घुमायो, बहिनी जवाई मार्नलाई तरवार घुमायो। जाँदा जाँदै बिच बाटोमा आकाशवाणी हुन्छ, जाँदा जाँदै बिच बाटोमा आकाशवाणी हुन्छ, देवकीको कोखबाट तेरो काल जन्मन्छ, ओ देवकीको कोखबाट तेरो काल जन्मन्छ। घुमाई घुमाई कंसले तरवार घुमायो, हे तरवार घुमायो, बहिनी जवाई मार्नलाई तरवार घुमायो, बहिनी जवाई मार्नलाई तरवार घुमायो, बहिनी जवाई मार्नलाई तरवार घुमायो। वासुदेवजी, म छेक्नुहोस् यसलाई, आज त्यसलाई म 7 टुक्रा पार्नेछु।
अरे जेठान साहब, यो के हो, के गर्दै हुनुहुन्छ? बिन्ती छ, बिन्ती छ।
त्यो बाणी सुन्न साथ कंस चकित भयो,
वाणी सुन्न साथ कंस चकित भयो।
कम्मरको तरवार झिकी देवकी छेउ गयो।
कम्मरको तरबार झिकी देवकी छेउ गयो।
घुमाई घुमाई कंसले तरवार घुमायो, तरवार घुमायो, बहिनी जवाई मार्नलाई तरवार घुमायो, बहिनी जवाई मार्नलाई तरवार घुमायो, घुमाई घुमाई कंसले तरवार घुमायो, हे तरवार
हजुरले भर्खरै कन्यादान गरेको शरीरका फलावस्त्र कपडा पनि उभाएका छैनन्, अगाडि गरिएको पुण्य पनि बिसाउनु पर्छ मेरो महाराज। बहिनी नमार्ने बक्सलाई भन्दा के छ मलाई विश्वास दिलाउने आधार भने राजा कंसले हेर्नुहोस्, हजुरकी बहिनीले हजुरलाई मार्ने भने पनि होइन, मैले हजुरलाई मार्ने भने पनि होइन, हामी त्यो आकाशवाणीले सत्य कुरा भनेर भनेन। हजुर हाम्रो भइरहेको षड्यन्त्र बिगार्न पनि त हुन सक्छ। यही हुनाले मेरो प्रभुदेव यदि मेरो वचनमाथि विश्वास राखिराख्छन् भने हजुरको बहिनीको गर्भबाट जन्मिएको आठ गर्भ हजुरको काल भनेपछि जति बहिनी हजुरका बहिनीका कोखबाट पैदा हुन्छन् त्यति नै बच्चा हजुरका पासमा ल्याएर बुझाउँछु भन्दा त झुटो बोल्छस् कि भनेको राजा कंसले वसुदेवजी हात जोडेर बिन्ती गर्न लाग्नुभयो। हरे कंस सुरहे जेठा बहिनी नकाट,
कंस सुर हे जेठा बहिनी नकाट,
हरे छोटो कुरा कहिल्यै पनि भन्न मबाट।
हरे झुट कुरा कहिले पनि हुन्न मबाट। कंस सुर हे जेठा बहिनी नकाट, कंस सुर हे जेठा बहिनी नकाट, झुट कुरा कहिले पनि हुन्न मबाट, हरे झुट कुरा कहिले पनि हुन्न मबाट। हरे कंस सुर हे जेठा बहिनी नकाट, कंस सुर हे जेठा बहिनी नकाट, झुट कुरा कहिले पनि हुन्न मबाट, झुट कुरा कहिले पनि हुन्न मबाट, हरे झुट कुरा कहिले पनि हुन्न मबाट।
यो बहिनी जाँदैन मार्ने बक्सलाई मेरो प्रभुले भन्दा ल भइहाल्यो, तिम्रो वचनका पक्का छौ, म तिमीले भनेको वचन माने, यसमा अन्यथा छैन, म तर त्यसै चाहिँ तिमीलाई छोड्दैन, मेरो कारागारले झ्याल खानमा लगेर बन्दी बनाएर राखिदिन्छु भनेर राजा कंसले घोक्नाउँदै मुन्ट्याउँदै वसुदेव देवकीलाई लिएर गयो।
वासुदेवजी, म त्यसै त काज गर्छु, तपाईँहरूलाई मेरो जेलमा लगेर राख्नेछु।
यहीबाट मेरो प्रभुदेव पहिलो गर्भ कृतिमन्त नाम गरिएको छोरो जन्मिएको वसुदेवजीले ल्याएर बुझाइदिनु भयो। मेरो प्रभुदेव भाइ बिस्तारै मेरो प्रभुले वसुदेवजीलाई ल्याएर बुझाइदिनु भयो। अनि त्यहाँबाट टोकरीमा राखेर बुझाउन भनेर ल्याएको मेरो महाराज। हरे भगवान परब्रह्म परमात्मा प्रभु श्री हरि वसुदेवजीलाई पुर्याउन भनेर लिएर गयो। तर पहिलो बच्चा यसो हेरेर राजा कंसले मैले हजुरलाई मार्ने भनेको पनि होइन, हजुरले मलाई मार्ने भनेको पनि होइन, हामीबाट पैदा भएको आठ गर्भ मेरो काल बनिसके पछाडि यो पहिलो बच्चा मैले किन मारौँ, आखिरी मेरो त आठ गर्भमा काल हो भनेर यता वसुदेवजी निक्लिएर जानुभयो। अनि राजा कंसको दरबारबाट फर्काइदिनु भयो। नारद ऋषिले गएर आज्ञा गर्नुभयो। विष्णु पुराणमा भगवानले आज्ञा गर्नुभएको छ, जुन बच्चा राजा कंसले मार्नु पर्थ्यो नमारेर बडो उदार चित्तले पठाइदियो मेरो महाराज। अनि पहिलोचोटि जन्मिएको एक, दोस्रोचोटि जन्मिएको दुई, तेस्रोचोटि जन्मिएको तिन, चारौँ पटक आठ गर्भसम्म आइपुग्दा कान्छो आठ हुन्छ हुन त। यताबाट गनेर लिएर जाँदा उता पुग्दा आठ हुन्छ भने उताबाट गनेर ल्याउँदा यहाँ आठ हुन्छ। जेठोबाट गन्दै ल्याए एक दुई भनेदेखि त्यही कान्छो आठ हुन जान्छ। कान्छोबाट गऱ्यो भने पहिला जन्मेको नै आठ हुन सक्छ। तपाईँ के गर्नुहुन्छ भन्दा यो कुरा पहिल्यै किन मलाई भनेनौ नारद भनेर देवकीका काखमा खेलिरहेका बालक ढुङ्गामा पछार्दै राजा कंसले मारिदियो। आकार होकार चित्कार सारा जनजीवन अस्तव्यस्त भयो मेरो महाराज। बच्चा च्याकार गर्न थाल्यो। हरि बच्चा रोन गराउन लाग्यो मेरो प्रभुदेव। पहिलो गर्भ राजा कंसले वध गरिदियो, दोस्रो छोरो कृतिमन्त नाम गरिएको छोरो, तेस्रो दोस्रो पनि देवकीले छोरे पाउनुभयो, त्यो पनि ढुङ्गामा पछारेर मारिदियो राजा कंसले। सुषमा नाम गरिएको पुत्र तेस्रो गर्भ छोरे पाउनुभयो, भद्रसेन नाम गरिएको पुत्र त्यसलाई पनि ढुङ्गामा पछारेर मारिदिनु। चारौँ रिजु नाम गरिएको पुत्र प्राप्त गर्नुभयो, त्यसलाई पनि ढुङ्गामा पछारेर मारिदियो राजा कंसले। पाँचौँ सम्रदन गरिएका पुत्र पैदा भए। आठौँ भद्रसेन नाम गरिएको पुत्र राजाले ढुङ्गामा पछार्दै मार्दै ढुङ्गामा पछार्दै 6 गर्भसम्म देवकीले छोरै छोरा पाउनुभयो मेरो महाराज। राजा कंसले ढुङ्गामा पछार्दै मार्दै गर्न लाग्यो। अब सातौं गर्भ पैदा हुने बेलामा भगवान आज्ञा गर्नुहुन्छ, यो जन्ममा हामीले भगवानको सेवा गर्यौं भने अघिल्लो जन्ममा राम अवतार हुँदा भाइ भएर रामको सेवा गरेको हुनाले अब मैले मान्य व्यक्ति बनाइदिनु पर्यो। सातौं तपाईँ गएर देवकीका गर्भमा स्थिर भइदिनुहोस्, आठौं पृथ्वीको भूभार हर्न म आउँछु भनेर सातौं गएर देवकीको गर्भमा स्थित हुनुभयो। आठौं यथा।